हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. साथीहरू, के तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गर्नुभएको छ, अर्थात् आफ्नो फेसबुक प्रोफाइल पेजलाई प्रोफेसनल मोडमा चाहिँ राख्नुभएको छैन भने आउनुहोस्, आज म तपाईलाई यो पुरा भिडियोमा फेसबुक लक गर्नुभएको छ भने कसरी खोल्ने, प्रोफेसनल ड्यासबोर्डमा कसरी लैजाने, यो पुरा भिडियोमा म सिकाउनेछु। यसको लागि तपाईले सर्वप्रथम तपाईको फेसबुकलाई चाहिँ खोल्नु पर्ने हुन्छ। अब खोल्ने कुरा चाहिँ तपाईले खोलिहाल्नुहुन्छ हैन। जस्तो म तपाईलाई देखाउन गइरहेको छु, जस्तो यो शिक्षा पोइन्ट नेपाल है, यो मेरो एउटा नयाँ फेसबुक आइडी, जसमा म यसलाई चाहिँ एकचोटि अनफ्रेन्ड गर्छु है त साथीहरू। अनफ्रेन्ड, किनभने अनफ्रेन्ड गर्यो भने यहाँ लक गरेको कुरा चाहिँ जस्तो हेर्न पर्यो भने, अब मैले यो प्रोफाइल हेर्न पर्यो भने हेर्न पाउँदिनँ कि है, यो प्रोफाइल हेर्न पर्यो भने हेर्न पाउँदिनँ, यहाँ कसैले पनि हेर्न पाउँदैन यसमा भएको कुरा। यसको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, अब यसको लागि तपाईले तपाईको प्रोफाइल लक गर्नु भएको छ भने यसलाई खोल्नुपर्छ सर्वप्रथम त है। जसबाट फेसबुक अहिले चाहिँ पछिल्लो चरण नेपालमा कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ इजी दिएको छ है। अब त्यो प्राप्त गर्नको लागि अर्थात् त्यो सेटअप प्राप्त गर्नको लागि तपाईले के गर्नुपर्ने छ, यो प्रोफाइल लकलाई अन गर्नुपर्ने हुन्छ सर्वप्रथम है। र मैले फ्रेन्ड भएको थिएँ, अब चाहिँ रिक्वेस्ट पठाउँछु, उता गएर एक्सेप्ट गर्छु, ठिक छ। त्यसपछि यसमा गएर साथीहरू है, मेरो चाहिँ शिक्षा पोइन्ट नेपाल भन्ने उसमा गइसकेपछि अब म के गर्छु त भन्दाखेरि यसलाई एक्सेप्ट गरेँ है, एक्सेप्ट गरेँ, ठिक छ साथीहरू। त्यसपछि एक्सेप्ट गरिसकेपछि अब हेर्नुहोस् है, मेरो लक भएको प्रोफाइललाई के गर्छु त खोल्छु म है। लक भएको प्रोफाइललाई म के गर्नेछु त खोल्नेछु है। अब यो खोल्नको लागि के गर्नुपर्छ भन्दाखेरि साथीहरू, यो यहाँ हेर्नुहोस् त, यो तपाईँको यो तिनवटा डट छ नि, यसमा जानुहोस् है, तिनवटा डट भएकोमा जानुहोस्, ठिक छ। तिनवटा डटमा गइसकेपछि तपाईँले यदि प्रोफाइललाई लक गर्नुभएको छ भने यहाँ देखाउँछ है, अनलक प्रोफाइल भनेर यहाँ देखाइरहेको छ, ठिक छ। यदि गर्नुभएको छ भने यसलाई के भनेको छ, अनलक प्रोफाइल भन्दैछ। अब यहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, अनलक प्रोफाइलमा गएर क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ तपाईँलाई फेरि अनलक भनेर चाहिँ के दिएछ, अप्सन दिएछ, त्यसमा गएर फेरि क्लिक गर्नुहोस् है। त्यसमा गएर के गर्नुहोस् त, क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गरिसकेपछि फेरि यो एउटा अप्सन दिन्छ साथीहरू, अनलक your profile भनेर तपाईँलाई अप्सन दिएको हुन्छ, यसमा जानुहोस् है, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको के हुन्छ त अब, त्यसपछि तपाईँको फेसबुक प्रोफाइल चाहिँ के हुन्छ, अनलक हुन्छ। अब लक गर्नुको कारण बिचमा चाहिँ तपाईँहरू विभिन्न चाहिँ त्यस्तो किसिमको गतिविधि भएको कारणले गर्दा फेसबुक चाहिँ ह्याक हुन्छ भन्दाखेरि धेरै साथीहरू गरेको हुनुहुन्छ, त्यस कारणले मैले यो कुरा चाहिँ सिकाएँ। र यो भइसकेपछि अब यसलाई ओके गर्नुहोस्, ठिक छ। तपाईँको फेसबुक प्रोफाइल चाहिँ के भयो त, अनलक भयो। अब अनलक भइसकेपछि कसरी चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जाने त है, अब कसरी प्रोफेसनल ड्यासबोर्डलाई चाहिँ हामी ओपन गर्ने त भन्ने कुरा पनि रहन्छ। यसको लागि यहाँ हेर्नुहोस् त, टर्न अन प्रोफेसनल मोड भनेर चाहिँ यहाँ अप्सन दिएको छ लास्टमा सर्च भन्दा तल है, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, टर्न अन प्रोफेसनल मोड। अनि त्यसपछि क्लिक गरिसकेपछि टर्न अन भन्ने एउटा अप्सन दिएको हुन्छ, यसमा जानुहोस् है, टर्न अन गर्नुहोस्, ठिक छ। टर्न अन भन्ने के हुन्छ, एउटा अप्सन दिएको हुन्छ। अनि त्यसपछि नेक्स्ट है, नेक्स्ट नेक्स्ट गर्नुहोस्, ठिक छ, नेक्स्ट नेक्स्ट, ठिक छ। अनि नेक्स्ट गरिसकेपछि यहाँ फेरि चुजिङ अप्सन आइरहेछ, चुजिङ अप्सन आइरहेछ है, अब चुज गर्नुहोस् साथीहरू। ल है, पब्लिक सजेक्ट हो हाम्रो है, फ्रेन्ड होइन, कस्टम होइन, हाम्रो के हो त, हामीले सबै चिज गरेको कसले हेर्ने हो त? पब्लिकले हेर्ने हो। पब्लिक सेयर गर्नुहोस्, ठिक छ। अनि त्यसपछि फेरि हामीलाई एउटा अप्सन आउँछ, कन्फर्म भन्ने आउँछ है। यसमा फेरि के गर्नुहोस् त? कन्फर्म गर्नुहोस्, ठिक छ। कन्फर्म भन्ने अप्सन आउँछ, कन्फर्म गर्नुहोस्। अब चाहिँ हाम्रो फेसबुक के हुन्छ त? अपडेट हुन्छ। त्यसपछि यसरी चाहिँ स्टार्ट अर्निङ टुडे है, not yet L छैन है, सब्सक्रिप्सन पनि छैन, ठिक छ। अब यहाँ यस्ता कुराहरू देखाइरहेको छु, नेक्स्ट नेक्स्ट गर्नुहोस्। अब यति गरिसकेपछि एकछिनमा हाम्रो फेसबुकले चाहिँ के गर्नेछ? प्रोफेसनल ड्यासबोर्ड चाहिँ देखाउनेछ। गो टु ड्यासबोर्ड भनेको छ, ल हेर्नुहोस् है। अब यहाँ explore the professional mode guide भनेको छ। यति गरिसकेपछि हाम्रो चाहिँ प्रोफेसनल ड्यासबोर्ड चाहिँ के भयो त? के भयो साथीहरू? ओपन भयो है। प्रोफेसनल ड्यासबोर्ड हाम्रो के भइसक्यो त? ओपन भइसक्यो, ठिक छ साथीहरू। अब यसलाई गएर म प्रोफाइलमा गएर हेर्छु है, हेर्नुहोस् त। यसरी चाहिँ प्रोफेसनल ड्यासबोर्ड भनेर हामीलाई देखाउँछ। यहाँ चाहिँ क्लिक गर्नुभयो भने अब यहाँ सबै कुरा चाहिँ तपाईँको देखाउँछ, कति फलोवर छ यो कुरा है, तपाईँको फलोवर कति है, ग्रेट जब जस्तो 8227 भ्युज गएको देखाएको छ, इङ्गेजमेन्ट है, नेट फलोवर 3 भनेको छ, अनि पार्टनरसिप एड चाहिँ मोनिटाइजेसनमा देखायो, अरू चाहिँ बाँकी स्टार पनि एभाइलेबल छैन, सब्सक्रिप्सन पनि छैन, कन्टेन्ट मोनिटाइजेसन पनि छैन, स्टोर फन्ड पनि छैन। अब तपाईँको यो टुल चाहिँ के हुनुपर्छ? सेटअप माग्नुपर्छ कि यदि तपाईँले चाहिँ 500 फलोवर कम्प्लिट गर्नुभयो, 60,000 वाच टाइम छ भने अब तपाईँको स्टार अथवा कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ ओपन हुन सक्छ, जसबाट तपाईँले सजिलै रूपमा के गर्नुहुन्छ त? फेसबुकबाट पैसा डलर चाहिँ कमाउन सक्नुहुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै लर्न विथ खडानन्द र शिक्षा पोइन्ट नेपाल फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। सँगसँगै लर्न विथ खडानन्द युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you so much.